सम्पूर्णमा कोटि कोटि प्रणाम। हनुमान चालिसाको लेखन कार्य गोस्वामी तुलसीदासले गर्नुभएको थियो। गोस्वामी तुलसीदास भारतीय भक्ति र साहित्यमा महान कवि र सन्त मानिनुहुन्थ्यो। उहाँको उद्देश्य एउटै थियो कि हनुमानजीको शक्ति र भक्तिको गुणगान गाउनु। हनुमान चालिसामा पनि हनुमानजीका कथा र पराक्रमका गाथाहरू समेटिएका छन्। हनुमानजीको भक्ति र स्मरण मात्रले सम्पूर्ण भक्तहरूको सम्पूर्ण कष्टहरू, सङ्कटहरू टर्ने, बाधाहरू हट्ने, भयहरू दूर हुने विश्वास गरिन्छ। हनुमान चालिसामा हनुमानजीका जीवनका प्रमुख घटनाहरू पाउन सकिन्छ। रामजीलाई गर्नुभएको योगदान र भगवान रामप्रति गरेको अद्वितीय भक्ति र हनुमानजीको वीरताको बारेमा वर्णन गरेको छ, जो यस प्रकार छ।
जय राम जय जय राम, सिया राम जय जय सिया राम, सिया राम जय।
यसबाहेक गोस्वामी तुलसीदासले सर्वसाधारणलाई पनि भगवान हनुमानजीप्रति आस्था र विश्वास जागृत गराउनुभयो। हनुमान चालिसा पढ्नाले मानसिक शान्ति प्राप्त हुन्छ र आध्यात्मिक शक्ति प्राप्त हुन्छ भनिएको छ, जो यस प्रकार छ। श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी, बरनौ रघुबर विमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौँ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। श्री गुरु महाराजको चरणको धुलोले पवित्र मनलाई पवित्र गरेर प्रभु श्री रामको पवित्र र निर्मल यशको वर्णन गर्दछु, जो चारैवटा फल, धर्म, अर्थ, काम, मोक्ष दिनेवाला छ। हे पवनपुत्र हनुमानजी, म हजुरलाई स्मरण गर्दछु। हजुर मेरो बुद्धिहीनता र दुर्बलतालाई स्वीकार गर्नुहोस्। मेरो सम्पूर्ण क्लेश र विकारहरूलाई नाश गर्नुहोस् र मलाई बल, बुद्धि र विद्या प्रदान गर्नुहोस्।
मेरे राम सिया राम मेरे राम, हे राम मेरे राम सिया राम।
बुद्धिहीन तनु जानिके सुमिरौँ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। हे पवनपुत्र हनुमानजी, म हजुरलाई स्मरण गर्दछु। हजुर मेरो बुद्धिहीनता र दुर्बलतालाई स्वीकार गर्नुहोस्। मेरो सम्पूर्ण क्लेश र विकारहरूलाई नाश गर्नुहोस्। मलाई बल, बुद्धि र विद्या प्रदान गर्नुहोस् भगवान। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। हे हनुमानजी, हजुर ज्ञान र गुणका सागर हुनुहुन्छ। हे कपीशराज, हजुर तीनै लोकमा प्रसिद्ध हुनुहुन्छ। हजुरको जय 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 होस् भगवान। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। हे अतुलित बल धारण गर्नेवाला, हे अञ्जनी पुत्र, हे पवनसुत, हजुर रामको दूत हुनुहुन्छ। हे अतुलित बल धारण गर्नेवाला, हे पवनपुत्र भगवान, तपाईँ रामको दूत हुनुहुन्छ भनेर भनिएको छ। महावीर विक्रम बजरङ्गी, कुमति निवार सुमति के सङ्गी। हे बजरङ्गबलीजी, हजुर महापराक्रमी र बलशाली हुनुहुन्छ। हजुरले कुमतिलाई दण्ड दिनुहुन्छ र सुमतिलाई सदैव सहायता गर्नुहुन्छ भगवान भनेर भनिएको छ। भगवान हनुमानजी कुमति कुबुद्धिलाई चाहिँ जहिले पनि दण्ड दिनुहुन्छ र सुबुद्धि र सत्यको बाटो जहिले पनि समात्नुहुन्छ भनेर भनिएको छ। कञ्चन वरन विराज सुवेशा, कानन कुण्डल कुञ्चित केशा, हाथ वज्रौ ध्वजा विराजे, काँधे मुज जनेऊ साजे। हे हनुमानजी, हजुरको काया शरीर स्वर्ण जस्तै छ, जसमा हजुर सुन्दर वस्त्र र कानमा कुण्डल लगाउनुहुन्छ र सुन्दर केशलाई धारण गर्नुहुन्छ। हजुरको हातमा वज्र अनि अर्को हातमा ध्वजा विराजमान छ अनि हजुर जनैले सुशोभित हुनुहुन्छ भगवान।
राम जय राम जय जय राम, सिया राम जय जय सिया राम। सिया राम जय राम जय जय राम, सिया राम जय जय सिया राम। सिया राम जय राम जय जय राम,
शंकर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन। हे केसरी नन्दन, हे भगवान, हजुर स्वयं महादेव शंकरका अवतार हुनुहुन्छ अनि हजुरको पराक्रम र यशको समस्त विश्वले वन्दना गर्दछन्।
सिया राम जय जय सिया राम। सिया राम जय राम जय जय राम।
विद्यावान गुणी अति चतुर राम काज करिबेको आतुर। हे हनुमानजी, हजुर अति विद्वान र चतुर हुनुहुन्छ अनि प्रभु श्री रामचन्द्रजीका सारा काम गर्नको लागि जहिले पनि तत्पर हुनुहुन्छ, आतुर हुनुहुन्छ भगवान भनेर हनुमानजीको प्रशंसा गरिएको छ, अति चातुर भनिएको छ। प्रभु चरित्र सुनिबेको रसिया राम लखन सीता मन बसिया। हे हनुमानजी, हजुरलाई प्रभु श्री रामचन्द्रजीको स्तुति गाथा सुन्नलाई आनन्द प्रिय लाग्दछ। प्रभु राम, माता सीता अनि लक्ष्मणजी सदैव हजुरको हृदयमा निवास गर्नुहुन्छ। हजुर राम भक्त हनुमानजी हुनुहुन्छ भगवान भनेर भन्नु। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज सवारे। जब माता सीताजी लङ्कामा हरण भएर जानुभएको थियो अशोक वाटिकामा भगवान हनुमानजी सानो सूक्ष्म रूप धारण गरेर जानुभयो। अनि त्यस पछाडि जब प्रकट हुनुभयो, सानो भँगेरा जस्तो चरा भएर प्रकट हुनुभयो। अनि जब लङ्का दहन गर्नु पर्यो, भगवान हनुमानजीले विशाल रूप धारण गरेर लङ्का जलाउनु भयो भनिएको छ। त्यस्तै आफ्नो भीष्मको जस्तो विशाल रूप धारण गरेर असुरहरूलाई संहार गर्नुभयो र प्रभु श्री रामजीले गर्नुपर्ने सम्पूर्ण कामहरू, रामले दिनुभएका सम्पूर्ण कार्यहरू सजिलै सहजै पूर्ण गर्नुभयो, फत्ते गर्नुभयो, सारा असुरहरूलाई संहार गर्नुभयो।
सारा असुरहरूलाई संहार गर्नुभयो भनिएको छ।
लाय सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। हे हनुमानजी, हजुरले टाढा भएको सञ्जीवनी बुटी लिएर आउनुभयो अनि लक्ष्मणजीको प्राणको रक्षा गर्नुभयो अनि प्रभु श्री रामजीको हर्षको अनुभूति गराउनुभयो भगवान भनेर भनिएको छ। रघुपति किन्ही बहुत बडाई, तुम मम प्रिय भरत ही सम भाई। अनि प्रभु श्री रामजीले हजुरको प्रशंसा गर्दा गर्दै भन्नुभयो कि हजुर त रामचन्द्र भगवानको छोटो भाइ, सानो भाइ भरत समान हुनुहुन्छ हे भगवान भनेर भनिएको छ। सहस बदन तुम्हारो जस गावै, अस कहि श्रीपति कण्ठ लगावै। अनि रामचन्द्र भगवानले भन्नुभयो कि हजार मान्छेहरूले तिम्रो यस गान गरून्। अनि यस्तो भनेर श्री रामजीले हजुरलाई आफ्नो हृदयमा गला लगाउनु भयो, अँगालो मार्नुभयो भनिएको छ। हजार मान्छेहरूले तपाईँको यस गान गर्नुहोस् यस्तो भन्नुभएर प्रभु श्री रामजीले हजुरलाई हृदयमा गला लगाउनुभयो, अँगालोमा बेर्नुभयो भनेर भनिएको छ। सनकादिक ब्रह्मादि मुनीसा, नारद शारद सहित ईसा।
समस्त ऋषि महर्षि देवगण नारदजी ब्रह्माजी आदि सबैले हजुरको यस गान गर्दछन् भनेर भनिएको छ। कुबेर दिक्पाल जहाँ ते कवि कोविद कहीं सके कहाँ ते। हजुरको यश यस्तो छ कि यमराज कुबेर 10 दिशाका रक्षा गर्ने बाला दिक्पालहरू अनि कवि विद्वान अथवा पण्डित मिलेर पनि हजुरको यश कीर्ति गाएर सकिन्न। हजुरको यश यति धेरै छ कि वर्णन गरेर साधी छैन भनेर भनिएको छ। तुम उपकार सुग्रीवहि किन्हा, राम मिलाया राजपद दिन्हा। हे हनुमानजी, हजुरले कपिका राज सुग्रीवको प्रभु श्री रामजीसँग मिलाउनुभयो र उनीलाई बहुत धेरै उपकार गर्नुभयो, जसले उहाँले आफूले खोसिएको राज्य वापस पाउनुभएको थियो भनेर भनिएको छ। हनुमानजीले नै सुग्रीवजीलाई राज्य दिलाउनलाई सहयोग गर्नुभएको थियो। तुम्हारो मन्त्र विभीषण माना, लङ्केश्वर भए सब जग जाना। हजुरले दिनुभएको जुन मन्त्र थियो त्यो मन्त्रलाई मानेर विभीषणले प्रभु श्री रामजीको सम्पूर्ण कार्यमा सहायता गर्नुभएको थियो, जसको फलस्वरूप दुष्टहरूको संहार गरिसकेपछि लङ्कापति बन्न पाउनुभयो र यो समस्त जगले थाहा पाएको कुरो हो भगवान। जुग सहस्र जोजन पर भानु, लिल्यो तहि मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माही, जलधि लाँघि गए अचरज नाही। हे हनुमानजी, हजुर सूर्यलाई एउटा मिठो फल सम्झेर उसलाई खानको लागि हजुर चाहिँ सूर्यसम्म पुग्नुभयो, जो चाहिँ एक जुग एक सहस्र तथा एक योजन टाढा थियो। हजुर यति बलशाली हुनुहुन्छ कि प्रभु श्री रामजीको अङ्गुठी लिएर माता सीताको खोजमा विशाल सागरलाई पनि नाघ्न सक्नुभयो। यसमा केही आश्चर्य छैन भगवान। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। संसारका दुर्गम दुर्गम दुष्कर दुष्कर कामहरू पनि हजुरको स्मरण मात्रले पनि एकदम सहजै पुरा गर्न सकिन्छ भगवान। अनि हजुर चाहिँ प्रभु श्री रामको द्वारमा रक्षक हुनुहुन्छ। अनि प्रभु श्री रामको कृपा पाउनका लागि हजुरकै परीक्षामा हामीले उत्तीर्ण हुनुपर्दछ, अनि मात्र हामी रामलाई चाहिँ रामको कृपा पाउन सक्दछौँ भगवान भनेर भनिएको छ। जय श्री राम, जय श्री राम। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहु को डरना। जोसुकै पनि हजुरको शरणमा आउँछ भयभरको आनन्द प्राप्त गर्न सक्दछ। हजुरले रक्षा गरेपछि त भयभरका भयहरू समाप्त हुन्छन् भगवान। अनि हजुर श्री रामका द्वारमा रखवाली गर्नुहुन्छ र रामको कृपा पाउनलाई हजुर नै पर्याप्त हुनुहुन्छ भगवान भनेर भनिएको छ।
आपन तेज समारो आपै, तीनों लोक हाँकते काँपै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै।
हे भगवान, हजुरको तेज यति धेरै छ कि हजुरको तेज र वेग हजुरले आफैले बाहेक अरू कसैले सम्हाल्न सक्दैन। अनि हजुरको एउटा हाँकले पनि तिनै लोक चाहिँ काम्न थाल्दछ भगवान। हजुरको नाम सुन्दै मात्र पनि असुर शक्ति, भूत प्रेत बाधाले कसैलाई पनि दुःख दिने साहस पनि गर्न सक्दैन भगवान। भूत प्रेतलाई हटाउनका लागि भगवान हनुमानजीको नामै काफी छ।
नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा। संकट ते हनुमान छुडावै, मन क्रम वचन ध्यान जो लावै।
हे भगवान, हजुरको नाम चाहिँ निरन्तर जप गर्दाखेरि सम्पूर्ण रोगहरू नाश हुन्छन्, सम्पूर्ण पीडाहरू कष्ट हुन्छन् अनि हरेक दुःखहरू सङ्कटहरूको निवारण हुन्छ भनेर भनिएको छ। जसले आफ्नो मनमा, वचनमा र कर्ममा हनुमानजीको सुमिरन गर्दछ, गुणगान गाउँदछ, उसको सम्पूर्ण सङ्कटहरू चाहिँ भगवान हनुमानजीले दूर गरिदिनुहुन्छ भनेर हनुमानजीसँग बिन्ती गरिएको छ।
सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई गावै, सोई अमित जीवन फल पावै।
प्रभु श्री राम श्रेष्ठ र तपस्वी राजा हुनुहुन्छ अनि हजुर हनुमानजी उहाँको स्नेहको आतुर हुनुहुन्छ अनि श्री रामको सम्पूर्ण कार्यहरूलाई सहजताका साथ पूर्ण गर्नुहुन्छ भगवान। जो कोही पनि श्रद्धा भावले आफूले मनोरथ गर्दछ भने हजुरको कृपाको पात्र बन्न सक्दछ र हजुरको आशीर्वाद पाउन सक्दछ भनिएको छ। हजुरको कृपाको पात्र बनेर जीवनमा हजुरको आशीर्वाद स्वरूपी फल प्राप्त गर्न सक्दछ भनिएको छ।
चारो जुग परताप तुम्हारा, है परसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे।
हे भगवान हनुमानजी, हजुरको यश र कीर्ति चारै युगमा फैलिरहेको छ। सम्पूर्ण जगतमा हजुरको नामको प्रकाश फैलिएको छ। साधु र सन्तहरूलाई रक्षा गर्ने हजुर प्रभु श्री रामको दुलारे हुनुहुन्छ अनि साधु र सन्तहरू पनि हजुरको एकदमै भक्ति गर्छन् अनि दुष्ट र असुरहरूलाई हजुरले नाश गर्नुहुन्छ र हजुरले जहिले पनि दुष्ट असुरहरूलाई नाश गर्ने हजुरको गुण छ।
अष्ट सिद्धि नवनिधि के दाता, सबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा।
हे हनुमानजी, माता जानकी अति प्रसन्न भएर हजुरलाई वरदान स्वरूप 8वटा सिद्धि र 9 निधिको दाता भनेर आशीर्वाद दिनुभएको छ। अनि जो कोही भक्तले हजुरको साधना गर्दछ, हजुरको कृपाले यिनै 8 सिद्धि र 9 निधिहरूलाई प्राप्त गर्न सक्दछ भनेर भनिएको छ। हजुर जहिले पनि प्रभु श्री रामको सान्निध्यमा रहनुहुन्छ, त्यसैले हजुरको नजिकै हजुरसँग राम रूपी औषधि छ, जसले सम्पूर्ण कष्ट र पीडाहरूलाई हर्दछ र हरेक भक्तको पीडाहरू टार्नुहुन्छ भगवान।
तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंतकाल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई।
हे भगवान हनुमानजी, हजुरको नामको प्रार्थना सुमिरन गर्दाखेरि प्रभु श्री रामले प्राप्त गर्नुहुन्छ र रामलाई प्राप्त गर्ने बाटो सुगम हुन्छ र जन्म जन्मान्तरसम्म दुःखबाट मुक्ति मिल्दछ। हे हनुमानजी, हजुरको भक्ति गरेपछि जीवनको पूर्ण भएपछि पनि रघुनाथजीको धाममा आश्रय मिल्दछ अनि पुनर्जन्मपछि पनि हरिभक्ति गर्ने सौभाग्य प्राप्त हुन्छ। हे भगवान।
और देवता चित न धरई, हनुमत सेई सर्व सुख करई। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा।
हे भगवान, हजुरको भक्ति गरेर हामीलाई जुन फल मिल्दछ नि, त्यो चाहिँ अरू कुनै देवताहरूले दिएको भन्दा पनि धेरै ज्यादा चाहिँ गुणकारी छ। हजुरको भक्ति मात्र गर्दा पनि समस्त सङ्कट र समस्त पीडाहरूको नाश हुन्छ। हे भगवान, तपाई सङ्कट मोचन हनुमानजी हुनुहुन्छ।
जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो शतबार पाठ कर कोही, छुटही बन्दी महासुख होई।
हे भगवान, हे हनुमानजी, हजुरको चाहिँ जय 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 होस् अनि हजुरको आशीर्वाद मलाई गुरुको रूपमा प्राप्त होस्। जो कोही भक्तले हनुमान चालिसाको पाठ चाहिँ नित्य नित्य 100 चोटि गर्दछ,
उसको सम्पूर्ण कष्टहरू दूर हुन्छ र आनन्दै आनन्द प्राप्त हुन्छ। जो यह पढै हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरिचेरा, की जय नाथ हृदय महडेरा। जो कोहीले पनि यो पुस्तक नियमित रूपमा पढ्यो भनेदेखि आफ्ना सम्पूर्ण कार्यहरू पुरा हुन्छन्, आशा अनुरूप परिणामहरू प्राप्त हुन्छ। हनुमान चालिसा गोस्वामी तुलसीदासजीले लेख्नु भएको थियो र उहाँले भन्नुहुन्छ कि उहाँ चाहिँ प्रभु श्री रामको अनन्य भक्त हुनुहुन्थ्यो अनि हनुमानजीसँग निवेदन गर्नुहुन्छ कि उहाँलाई चाहिँ आफ्नो हृदयमा निवास गर्नुहोस्। तुलसीदासजी, स्वामी तुलसीदासजीलाई चाहिँ हनुमानजीको हृदयमा निवास गर्नुहोस् भनेर भन्नुभएको छ।
पवन तनय सङ्कट हरन मङ्गल मूरति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप।
हे सङ्कट हर्नेवाला, सबको मङ्गल गर्नेवाला पवन कुमार, म हजुरसँग अनुनय विनय गर्दछु कि हजुर प्रभु रामजीको अनि सीता माता अनि लक्ष्मणजीको साथ मेरो हृदयमा पनि निवास गर्नुहोस् भनेर गोस्वामी श्री तुलसीदासजीले हनुमानजीलाई बिन्ती गर्नुभएको छ।
सियावर रामचन्द्रजी की जय, पवन सुत हनुमान जी की जय।